नमस्कार साथीहरू, म निर्देश पोखरेल। आज म तपाईहरुलाई एउटा साइट देखाउन गइरहेको छु जहाँनिर चाहिँ तपाईहरुले लोकसेवाको विज्ञापनहरू चाहिँ सहजै अनि सजिलो ढङ्गले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले जानुपर्ने हुन्छ वेबसाइटमा, जसको URL रहेको छ loksewa.nirdeshpokharel.com.np भन्ने छ। अहिलेलाई चाहिँ यो URL अलिकति लामो भए पनि हामी पछिको दिनमा यसलाई अलिक छोट्याएर अलि राम्रो बनाउने कोसिस गर्नेछौँ, सजिलो खालको URL राख्ने कोसिस गर्नेछौँ। तर अहिलेको लागि चाहिँ यो URL मा जानुपर्ने हुन्छ र यसमा गइसकेपछि तपाईँले एन्टर गर्नुहोला। यति गरिसकेपछि लोकसेवा बिज्ञापन 2081 भनेर आउँछ। यो साल अनुसारले हामी यसलाई पनि चेन्ज गर्दै जाउँला र तपाईँहरूले खोलिसक्ने बित्तिकै तपाईँहरूले यहाँनिर विज्ञापनहरूको लिस्ट देख्नुहुन्छ। यहाँनिर चाहिँ जम्मा 30वटा विज्ञापनहरू राखेका हुन्छ। यो चाहिँ लेटेस्ट विज्ञापनहरू हुन्छ, खुलिएका लेटेस्ट विज्ञापन जो चाहिँ लोकसेवा केन्द्रीय कार्यालयले प्रकाशित गरेको विज्ञापनहरू हुनेछ। हामी प्रदेशको विज्ञापनको सूची पनि हामी चाँडै नै ल्याउने, त्यसको त्यो फिचर पनि हामी चाँडै नै ल्याउनेछौँ। तर अहिलेलाई चाहिँ हामी केन्द्रीय कार्यालयले प्रकाशन गरेको विज्ञापनहरूमा सीमित रहनेछौँ। यहाँ सरसर्ती यो इन्टरफेस हेर्दाखेरि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर माथि मेन्युहरू राखिएको छ। यहाँ तल चाहिँ तपाईँहरूले 30वटा विज्ञापनहरू देख्न सक्नुहुन्छ, जसमा विज्ञापनको टाइटल, विज्ञापन आफैमा यहाँ टाइटलमा विज्ञापनहरू लेखिया छ, कहाँनिर हो भनेर पनि लेखिया छ। र यसको तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ लास्ट डेट भनेर लेखिया छ। यो भनेको चाहिँ फारम भर्ने अन्तिम मिति हो। जस्तै अहिले चाहिँ 81/2/1 भनेको जेठ 1 गतेसम्म मात्रै म्याद भएको फारम रहेछ, जुन चाहिँ अहिले लेटेस्टमा कुनै पनि आएको रहेन रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले। र त्यसै गरी अहिले तल जाने हो भने यदि र यहाँनिर चाहिँ हामीले अर्को एउटा रातो रङले देखिएको एउटा डेट पनि देख्छौँ। यहाँनिर चाहिँ डबल भनेर डेट लेखिएको छ। यो चाहिँ लास्ट डेट भनेको चाहिँ फारम भर्ने अन्तिम मिति हो भने यो रातोमा लेखिएको डबल भन्ने डेट चाहिँ यो चाहिँ तपाईँहरूले दोब्बर दस्तुर तिरेर फारम भर्ने अन्तिम मिति हो है। जस्तै यहाँनिर 1/18 चाहिँ वैशाख 18 गते चाहिँ यसको अन्तिम मिति छ भने तपाईँले दोब्बर दस्तुर तिरेर वैशाख 25 गतेसम्म चाहिँ फारम भर्न सक्नुहुन्छ भनेर देखाएको। हामीसँग कुनैमा यो दोब्बर दस्तुर तिर्ने मिति छ भने कुनैमा नहुन सक्छ, नहुनेमा यहाँ रातो रङमा देखिँदैन। जस्तै अब तपाईँहरूले कुनै पनि विज्ञापनलाई, जस्तै मानिलिउँ मैले यो दोस्रो नम्बरको विज्ञापन सहायक कम्प्युटर अपरेटरको चाहिँ 5 थरमा खुलेको विज्ञापन, यो चाहिँ बढुवा हुने ज्येष्ठ धारा कार्य सम्पादन मूल्याङ्कन अनुसारले बढुवा हुने विज्ञापन रहेको छ। र यसलाई मैले क्लिक गरेँ भने यहाँनिर विज्ञापन खुल्छ र विज्ञापन खुलिसकेपछि यो कुन आर्थिक वर्षमा प्रकाशन भएको भन्ने कुराहरू हामीले यहाँ राखेका छौँ र विज्ञापनको टाइटल आफैमा राखेका छौँ र यो यसको फारम भर्ने मिति कहिले हो र दोब्बर दस्तुरमा फारम भर्ने अन्तिम मिति चाहिँ कहिले हो भनेर राखेका छौँ। यसमा विज्ञापन नम्बर पनि राखिएको छ। यसमा कतिवटा सङ्ख्यामा माग भएको छ भन्ने कुराहरू पनि राखेका छौँ हामीले। त्यसै गरी हामीले यहाँ होममा क्लिक गऱ्यौँ अथवा लोकसेवा विज्ञापन यो माथिको यो टाइटलमै क्लिक गऱ्यौँ भने पनि हामी यहाँ अगाडि होम पेजमा आउँछौँ। जस्तै यो सहायक कम्प्युटर अपरेटर विविध महिला भन्ने छ, यसलाई मैले क्लिक गरेँ भने पनि तपाईँहरूले यसको विज्ञापनहरू देख्न सक्नुहुन्छ, यसको डिटेल्सहरू, यसको अरू डिटेल्सहरू पनि अथवा यसको पिडिएफहरू पनि हामी यहाँनिर चाहिँ एट्याच गर्ने हामी कोसिस गर्नेछौँ। अबको भर्जनहरूमा हामी अहिले भर्जन 0.1.3 मा छौँ र हामी भर्जन 1 सम्म अथवा हामी भर्जन बढ्दै बढ्दै जाँदाखेरि हामी तपाईँहरूलाई यहाँनिर थप सुविधाहरू पनि ल्याउनेछौँ। जस्तै सुविधाहरूमा तपाईँहरूले यहाँनिर फिल्टर गर्ने अप्सनहरू पनि पाउनुहुन्छ। यहाँनिर थुप्रो कुराहरू हुन्छन्। यहाँ विज्ञापनहरू जति लेटेस्टमा प्रकाशन भएको विज्ञापनहरू हुन्छ लोकसेवा केन्द्रीय कार्यालयले, त्यो विज्ञापनहरू यहाँ आउँदै जानेछ। त्यसरी अरू फिचर हेर्ने हो भने यहाँनिर FAQ section छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स भनेर, र यसलाई हामीले क्लिक गऱ्यौँ भने चाहिँ यहाँनिर लोकसेवाको बारेमा हामीले प्राय सोधिने क्वेसनहरू, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू चाहिँ हामीले यहाँनिर यसो हामीले लेखेका छौँ, हामीले एन्सर गरेका छौँ। जस्तै what is the job profile of a section officer in Nepal भन्ने क्वेसन छ भने यसको सठिक एन्सर लोकसेवाको बारेमा हामीले कुनै सामान्य ज्ञानहरू चाहिँ राखेका होइन, यो यसो लोकसेवाको बारेमा के कसो भन्ने कुराहरू फ्रिक्वेन्टली आस्क क्वेसनहरू हामीले प्रायः सोधिने प्रश्नहरू चाहिँ हामीले यहाँनिर राखेका छौँ। हेर्न सक्नुहुन्छ। साथीहरूलाई कस्तो लाग्यो यो वेबसाइट, प्रतिक्रिया दिनुहोला र लोकसेवाको विज्ञापनबारे जानकारी लिन पनि यो हाम्रो वेबसाइटलाई भिजिट गर्दै गर्नुहोला। त्यतिन्जेलको लागि म निर्देश पोखरेल बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।